पनि बताएँ। जसले यो कथा प्रेमले सुन्छन् भने सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुनेर चित्तमा यही सुख शान्ति पाइजाला। यदि लिन सकिएन भने आजको काम खेरै जाला। नारायण राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज तपाईँले त बुझ्नुभयो, प्रभु मैले त बुझेँ। मैले यो कथाबाट के कति ज्ञान पाएँ भने दान दिँदा घमण्ड कहिले नगर्नु, दिएपछि पश्चाताप पनि कहिले नगर्नु, अनि तब मेरा भगवान नारायणको सेवा गर्दा श्रद्धाले गर्नु, भक्तिले गर्नु, प्रेमले गर्नु, सदाचार भावले गर्नु, अहङ्कारले कहिले नगर्नु भन्ने ज्ञान पनि यो कथाबाट मैले जाने। प्रभु कृपा हुन्छ भने भगवानका अरू पनि लीला सुन्न पाए हुन्थ्यो भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले तब राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नुहुँदा तब शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित अब सुन्नुहोस्, भगवानले अहिले भएकै वैवस्वत मनुका पालामा तब मेरो भगवान नारायणले मत्स्य अवतार पनि लिनुभयो र अनि एकपटक भगवानले हयग्रीव अवतार पनि लिइबक्स्या थियो। एकपटक अहिले भएका जसको नाम छ नि वैवस्वत मनु, वैवस्वत नामेका मनु एकपटक जब तपस्या गर्न भएर नदीका तटमा जानुभयो, तब तपस्या गर्ने समयमा बिहान चाँडै उठेर नुहाई धुवाई गर्न लाग्नु भएको, स्नान गरेर हातमा जल तर्पण गर्दै हुनुहुन्थ्यो। तब त्यतिखेर एउटा माछो आएर भन्न लाग्यो नि, ऋषिदेव, हे महाराज मलाई बचाउनु बचाउनु भन्दै सानो एउटा माछो आएर कराएछ। आजसम्म नसुनेको माछो बोलेछ। माछो बोले सुनेपछि राजाले आश्चर्यचकित हुँदै हतपत त्यो माछोलाई माथि उठाउनु भयो। अनि माछाले सो भन्यो नि, महाराज मलाई यो ठुला माछाले खाइदिन आँट्यो, मलाई लिएर जानुहोस्। यो सुनेर राजालाई दया लाग्यो, त्यो माछालाई थपक्क कमण्डलुमा राखेर कुटीमा मात्र लर राखेका थिए। त्यही बेलामा त्यो कमण्डलु भरि भएछ एकैचोटि। महाराज म त अटिनँ, हतपत कमण्डलुबाट झिकेर एउटा गाग्रामा राख्नुभयो। केही बेरपछि जप गर्दा गर्दै फेरि माछो करायो, गुरु महाराज म त यहाँ पनि अटिनँ। त्यो गाग्रो भाँडो भरि भएको माछालाई झिकेर लर एउटा सानो जलाशय ओपी थियो कुटीभित्र, त्यो ओपीमा राख्नुभयो। त्यो पनि भरिएपछि महाराज अब मलाई लर जङ्ग तब नदीमा छाडिदिनुहोस्। त्यो देखेपछि तब महाराज वैवस्वतलाई अचम्म लाग्यो, यति चाँडो बन्नेवाला माछो कोही पनि भगवान्को अवतार हुनुपर्छ, प्रभु हजुरको होइ बक्सिन्छ। तब महाराज तब तिनै वैवस्वतलाई मत्स्य अवतार भगवान भन्नुहुन्छ, महाराज मेरो नाम म मत्स्य हुँ र पृथ्वी जलाशयका बिचमा तब शङ्कासुर नामको एउटा दैत्य छ। त्यो शङ्कासुर दैत्यले सारा जलका जन्तु खाएका हुनाले तिनी जन्तु कल्याण गर्नका लागि मेरो अवतार भएको छ। पछि तब यो पृथ्वी लय हुने बेलामा म तिनै सप्तऋषिलाई बोकेर एउटा डुङ्गा लिएर आउनेछु। तपाईँ भएभरका बिउ जति सबै जम्मा गरेर तपाईँ पनि त्यही डुङ्गामा चढ्नुहोस्, अहिले बिदा दिनुहोस् भनेर परमात्मा भगवान्ले मत्स्य अवतार भगवान जलाशयमा जानुभयो। जतिखेर भगवान मत्स्य अवतार जलाशयमा जानुभयो त्यतिखेर देवताले आकाशमण्डलबाट पुष्पवृष्टि गरे, फुल्ला वा अबिरहरू चढाएर भन्न लागे, मत्स्य अवतार भगवानको आदरणीय भक्तजनहरू, भगवानका 24 अवतार मध्ये मैले मत्स्य अवतारका कथा पनि बताएँ।
जय।
अब सुन्नुहोस् मेरा भगवानको अर्को अवतार हयग्रीव अवतार। मेरा भगवान नारायणका तब लीला र चरित्र अन्तर्गत एकपटक एउटा हयग्रीव नामको दैत्य थियो। उसको टाउको मुख घोडाको जस्तै थियो, घोडाको जस्तै मुख र घाँटी भएको हुनाले उसको नामै के थियो? हयग्रीव। घोडाको जस्तै घाँटी भएको त्यो हयग्रीव नामको दैत्यले तिनै लोक विजय प्राप्ति गर्नका लागि हिमालयमा गएर कठोर तपस्या गर्यो। तपस्या गर्दा गर्दै ब्रह्माजी खुसी गराएर भन्छ, हे ब्रह्माजी मैले कहिले मर्न नपरोस् भनेर वरदान माग्यो। तब ब्रह्माले भन्नुहुन्छ, बाबु यो चाहिँ मिल्दैन, अरू नै वरदान माग भन्नुभयो। प्रभु मर्नै पर्छ भने जसको मेरै जस्तो मुख छ त्यसले मात्रै मलाई मार्न सकोस्, अरू कसैले मार्न नसकोस्। ब्रह्माले तथास्तु भन्नुभयो। ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान भएर सत्यलोकमा जानुभयो। यता हयग्रीवले पनि तिनै लोक 14 भुवनलाई त्राई त्राई गराएर एक छत्र राज्य गर्यो। दुःख पाएका देवताहरू गए भगवानका शरणमा परे। स्वयं भगवान नारायण पनि अस्त्र शस्त्रले सुसज्जित भएर हयग्रीवका साथ युद्ध गर्न आउनुभयो। भगवान नारायणको र हयग्रीवको बिचमा दिव्य 5000 वर्ष युद्ध भयो। जति युद्ध गरे पनि त्यो हयग्रीवलाई मार्न सकिएन। भगवानलाई साह्रै थकाइ लाग्यो हुनाले मेरा भगवान नारायण थकाइ मार्न भएर एउटा गुफामा गएर सुकला भइबक्सेछ। जब भगवान भसक्क निदाउनु भएको थियो त्यही बेलामा त्यो हयग्रीव दैत्यले कोलाहल मचायो। अब मार्न आँटो सिद्ध्याउने भयो भनेर सारा देवता हातेर ब्रह्माको शरणमा परे। भगवान ब्रह्माजी नारायणलाई खोजी गर्दै गर्दै जाँदा नारायण भगवान गुफाभित्र मग्न निदाइबक्सिए। भगवान निदाएको देखेर तब भगवान ब्रह्मादि देवता थिए, अब के गर्ने? भगवान निदाउनु भएको छ, उठाउन मिल्दैन। शास्त्रले के भनेको छ भने निदाएका व्यक्तिको निन्द्रा भङ्ग गर्नु हुँदैन।
निन्द्रा भङ्ग कथा छेदो दम्पति प्रतिभेदनम भनिएको छ। निदाएकालाई उठायो भने ब्रह्महत्याको पाप लाग्छ। कसैको श्रीमान र श्रीमतीको झगडा गरायो भने त्यसलाई ब्रह्महत्याको पाप लाग्छ। अनि दुध खाने बच्चाको र आमाको छुट्याम गरायो भने त्यसलाई पनि ब्रह्महत्याको पाप लाग्छ। अनि कथा भएका बेलामा हल्ला गर्यो भने त्यसलाई पनि ब्रह्महत्याको पाप लाग्छ भनिएछ। बढाएको होइन मैले। निन्द्रा भङ्ग कथा छेदो दम्पति प्रतिभेदन। ल हेर्नुहोस्, त्यसो भएर पो तपाईँहरू हल्ला नगरिदिनुहोस् भने त्यसै हो, पाप नलागोस् भनेर दया गरे हो। ए हाम्रोलाई दया गर्ने भन्नाले भन्नुहोस् नारायण, वास्तविक त यो हो नि त। हल्ला गर्यो भने कर्मच्युत हुन्छ, हत्या गरेको पाप लाग्छ। त्यसो भएर कथा छेदन गर्नु हुँदैन, कथा भएका ठाउँमा विघ्न गर्नु हुँदैन। समस्या पर्यो, अब नारायण सुकालाई गरिबक्स्या छ, उठाउन हुँदैन भनेको छ होइन। त ऐपछि सुतेका तब फेरि सुताउनु हुँदैन अथवा सुतेकालाई उठाउनु हुँदैन भनेको छ भनेर कथामा भर्सक्क निदाए त उठाउँदा दोष लाग्दैन है। फेरि कथा सुन्ने बेला निदाएकाले ब्युँझँदा दोष लाग्दैन। विद्यार्थी तब धेरै बेरसम्म सुते भने उनलाई बोलाउँदा दोष लाग्दैन। कुनै बटुवा बाटो हिँड्नेवाला व्यक्ति बाटामा थकाइ लाएर निदाएका रहेछन् भने उनलाई बोलाइदिँदा दोष लाग्दैन। मनमा पीडित भएका पीडाले सन्तप्त भएका व्यक्ति कुनै ठुलै काम गर्न जानु छ तर ती झपक्कै निदाएछन् बिहानी पख भने उनलाई बोलाउँदा दोष लाग्दैन। त यी भन्दा बाहेक अरूलाई बोलाउन पाइँदैन भनेको छ। भगवान नारायण त थकाइ लाएर सुत्नु भएको थियो, भगवानलाई बोलाउन समस्या पर्यो, के गर्ने हो? त्यही बेलामा एउटा किरो रहेछ नि, बब्रू, जसलाई बलु पनि भन्छन्, भमिरा पनि भन्छन्, जे भए पनि एउटा किरो थियो जसले डोरी काट्थ्यो। त्यो किरो त्यहीँ थियो। ब्रह्माजीले भन्नुभयो, बाबु तिमीले यो नारायण भगवानले सिरानमा राख्नुभएको धनुको डोरी काटिदेऊ। यो डोरी काटिएपछि त्यो डोरी झड्कालिएपछि भगवानको निन्द्रा भङ्ग हुन्छ। तर किराले भन्छ मलाई पनि त पाप लाग्छ नि, म त सक्दिनँ। बाबु त्यसो होइन, बरु ज्याला दिउँला, ज्याला खाएर पापै गरे पनि ज्याला खानेले भोग्नु पर्दैन, जसले ज्याला दिन्छ त्यसलाई पाप लाग्दछ। पहिला पहिलाका जमानामा सेना सिपाहीले थोरै गल्ती गर्थे हेर्नुहोस् त, त्यो पाप थोरै भोग्नु पर्थ्यो, धेरै वर्ष टिक्थे। अहिले धेरै पाप बढ्या हुनाले टिक्नै गाह्रो छ नारायण। किनकि जसले ज्याला दिया हुन्छ, कर्मचारीले गरेका जति पनि पापहरू हुन्छ सबै राष्ट्र प्रमुखले भोग्नुपर्छ। तब यस कारणले बाबु तिमीलाई म ज्याला दिन्छु मैले भने मान। ब्रह्माजीले ज्याला दिन्छु भनेर त्यो किरालाई के भन्नुभयो, बाबु अबदेखि ब्राह्मणले हवन गर्ने बेलामा अग्निकुण्डभन्दा बाहिर परेको जति चरु छ सबै तिमीलाई भो। नारायण किरो मख परेको नि कलिका अल्छी बाउले हवन गर्दा आधी चरु बाहिर आधी चरु भित्र पारिदिन्छ। नारायण सबै मैले पाउने भएँ भनेर किराले गएर थपक्क त डोरी काट्न लायो। डोरी काट्दै काट्दै गयो, अन्तिममा झटक्क चुनिँदा त्यो डोरी गएर भगवान नारायणको शिरै चटक्कै काटेछ। मेरा भगवानको शिर एकापट्टि शरीर एकापट्टि भयो। भगवान भुइँमा लडीबुडी गर्नुहुन्थ्यो। त्यही बेलामा एकजना तोस्टा नाम गरेका डाक्टर साहेब हुनुहुन्थ्यो नारायण। त कति जान्ने डाक्टर हुनुहुन्थ्यो भने हेर्नुहोस् त, जसले अर्काको शरीरमा अहिलेका डाक्टरले अङ्ग प्रत्यङ्ग प्राय रोपण गर्न जानिसकेका छन्, शिर रोपण गर्न सकेका छैनन्, त्यो पनि कुनै दिन आउला। तर त्यतिखेरका तोष्टा ऋषिले तब भुइँमा लडीबुडी गर्नुभएको भगवानको शरीरमा लगेर एउटा घोडाको टाउको लगाएर चट्ट जोडिदिए। भगवानको पनि अब घोडाको टाउको भएको परमात्मा झुरुक्क उठ्नुभयो, जसको नाम भयो हयग्रीव अवतार। जब भगवानले हयग्रीव अवतार लिए तब देवता खुसी भएर परमात्मालाई सेवा गर्न लाए, पूजा गर्न लाए। त्यो दैत्यले भनेको थियो नि, जसको मेरो जस्तै शिर हुन्छ त्यसले मात्र मार्न सकोस् भनेको थियो। अहिले भगवानको कृपाले तब स्वयं आफ्नो शरीर हटाएर घोडाका टाउको जोडाएर मेरा भगवानले हयग्रीवलाई पनि हरिओम तत्सत। आनन्दगन्ध भगवानको, हयग्रीव अवतार भगवानको, राधा कृष्ण भगवानको, हैन?
जय जय जय
भगवान जो गर्छन् भला गर्छन्। हामीलाई जान्न र बुझ्न गाह्रो हुन्छ। हामी बेला बेलामा भगवानलाई पनि शङ्का गर्छौँ नि गर्दैनौँ? देवताले पनि के गरे होलान्, यस्तो के गर्दै होला हामी भन्छौँ नि भन्दैनौँ? किनभने हामीले नजानेर भन्या हो। जानेपछि हामीले के थाहा पाउनु पर्यो भने भगवान जो गर्छन् भला गर्छन्। एउटा कथा सुन्नुहोस्, भोक लागेको त छैन? आनन्दगन्ध भगवानको।
जय।
एकजना चक्रवर्ती राजा हुनुहुन्थ्यो। राजा चक्रवर्ती राजा तब शिकार खोज्न भनेर प्रधानमन्त्री लिएर जङ्गल गएछन्।
जङ्गलमा शिकार खोज्दै जाँदा जङ्गलका बिचमा आफूपट्टि आएको मृग देखे। हतार हतार मृगलाई बाण हान्ने हुँदा त्यो बाणका टुप्पाले राजाको कान्छी औँलो काटिएछ। औँलो काटियो, रगत आयो, दुख्यो। अनि प्रधानमन्त्रीलाई देखाए नि, बाबु हेर मेरो औँलो काटियो। त प्रधानमन्त्रीले के भनेछन्, महाराज बेसै भएछ। दुख्यो कठैभरि भन्लान् भने देखाएको बेसै भएछ भन्छ, प्रधानमन्त्री ठिक छैन, यसलाई निकाल्नु पर्यो भनेर राजाले दरबारमा गएपछि त्यो प्रधानमन्त्रीलाई निष्कासन गरेर नयाँ प्रधानमन्त्री नियुक्ति गरेछन्। पुराना प्रधानमन्त्री त औँलो काटिँदा जाति भयो भन्यो भने नयाँको के विश्वास, बरु शिकार खोज्न एक्लै जानु पर्यो भनेर नयाँ प्रधानमन्त्री नलिकन राजा शिकार खोज्न एक्लै गएका थिए। घना जङ्गलमा शिकार खोज्दै जाँदा जङ्गलका बिचमा तब भिल्लले भेटेछन्। भिल्ल भनेको जङ्गली मान्छे। त ती जङ्गली वन मान्छेहरूले तब राजालाई भेटेर च्याप्प समाए। किन समाएका भने ती जङ्गली मानवहरूले, मतलब वन मान्छेहरूले वर्षको एकचोटि आफ्ना कुलदेवीलाई नरबलि दिँदा रहेछन्। अहिले वर्ष मान्छे खोज्दै खोज्दै जाँदा राजा भेटाए। देशको पो राजा त जङ्गलको राजा होइन, उनले खोज्या मान्छे भेटाए, मक्ख परे। राजालाई दाम्राले बाँधे, लए उनका मन्दिरमा। मन्दिरमा लगेर राजालाई खम्बामा बाँधे पाता कसेर अनि विधि विधानपूर्वक कुलदेवीको पूजा गरे। कुलदेवीको पूजा सकेपछि अब काट्ने बेला भयो, बलि दिने बेला आयो नि। बलि दिनका लागि दुई हात र गोडा टेक्न लगाए। बिचरा राजा थरथरी काँपेका छन्, हरे भगवान, बरु त्यही प्रधानमन्त्री लिएर आउन पाएको भए पनि थाहा हुन्थ्यो, अब म मर्ने भएँ बर्बाद भनेर राजा दुई हात र गोडा टेकेर थरथरी कामेर बसेका थिए। त्यही बेलामा त्यो पुजारीले मार हान्न ठिक्क परेको थियो। यसो निहुरेर हेर्दा राजाको कान्छी औँलो काटिया रहेछ। ओहो, यो औँलो काटिया खुनी भयो, हाम्रा देउतालाई चल्दैन, ल छाडिदियो। हेर्नुहोस्, काट्न ठिक्क परे बेला औँलो काटेर देखेपछि खुनी भयो, देउतालाई चल्दैन भनेर छाड्दैछ। राजाले झलक्क सम्झे नि, ओहो, हिजो प्रधानमन्त्रीले भन्थे नि औँलो काटिँदा बेसै भएछ भन्थे, बेसै भएको त रहेछ नि होइन, आज औँलो नकाटिया भए गर्दन जाने थियो। राजा त्यहाँबाट वायु बेले दरबारमा गए अनि पुरानो प्रधानमन्त्रीलाई बोलाए, बाबु तिमीलाई मैले हिजो निष्कासन गरेका थिएँ, अब फेरि तिमीलाई नै नियुक्ति। ल होइन महाराज, हिजो निकालेर अहिले फेरि किन त भनेर प्रधानमन्त्रीले सोधेपछि राजाले भन्नुहुन्छ, बाबु हिजो मेरो औँलो काटिँदा तिमीले जाति भछ भन्या हुनाले निकालेको थिएँ, तर आज औँलो नकाटिया भए सिरै जाने थियो। हो त नि महाराज, तपाईँको औँलो काटिँदा मैले कठैभरि भन्या भए तपाईँले मलाई निकाल्नुहुन्न थियो, अनि म पनि प्रधानमन्त्री तपाईँसँगै जाने थिएँ, तपाईँ खुनीलाई काट्दैन थिएँ, म नि खुनीलाई काट्ने थिएँ होइन, मैले जाति भछ भन्या हुनाले तपाईँले मलाई निकालिदिनु भयो, तपाईँ खुनी उहाँ बच्नुभयो या म नि खुनी बचेँ, जो भयो राम्रै भयो होइन। आनन्द कान्त भगवानको जो हुन्छ राम्रै हुन्छ, जो हुनेवाला छ त्यो पनि राम्रै हुनेवाला छ।
जय
त्यसो भएर तब कसैलाई पनि कुनै प्रकारको शङ्का गर्ने ठाउँ छैन। जस्ता परमात्माको निगाह जो हुन्छ स्वीकार गर्नै पर्छ होइन। हामी कहिलेकाहीँ भक्तहरूले हल्ला गरे दुःख मान्छौँ नि, त्यो त दुःख मानिदिया मात्रै हो। किन मानिदिया भने सकेसम्म सुन्नुहुन्न भनेर नारायण दुःख लाया त होइन, जस्ता कर्तव्य पुरा गरे मात्रै हो। किनकि जसको जति भाँडो लिएर आएका छन् नि त्यति लिएर जाने होइन नारायण। भाँडो सानो लिएर आएका छन्, पुराण लामो छ, कथा धेरै लामो छ, उनको भाँडा त्यहाँभन्दा अड्डी छैन, अनि हल्ला गर्नु परेन त। ऊ हाम्रो बुवालाई फोन आयो नि त, अलिकति काटी गरी नारायण राधा कृष्ण भगवानको।
जय
हेर्नुहोस्, जब भाँडो भरिन्छ नि तब एकातिर पोखिनुपर्छ भन्नुहोस् त। कारण यही हो, जसको जति छ त्यति पाउने हो। पण्डितको कर्तव्य पुरा गर्नु हो। व्यासासनमा बसेपछि सबैले सुन्दै हुन्थ्यो भनेर गनगन गरे मात्रै हो भन्नुहोस् त। मैले चित्त दुखाएको होइन, मेरो धर्म पुरा गरे मात्रै हो। त यति मात्र जान्नुहोस् कि भगवान जो गर्छन् भला गर्छन्। नारायण राधा कृष्ण भगवानको।
जय।
त यस कारणले परमात्माको इच्छालाई कसैले पनि टार्न सक्दैन, उल्लङ्घन गर्न मिल्दैन। आदरणीय भक्तजनहरू, भगवानको इच्छालाई स्वीकार गरौँ, जति पाइएछ समय त्यसलाई सदुपयोग गरौँ। जीवन लामो छ तर महत्त्वपूर्ण समय कहिलेकाहीँ आउँछ होइन र? लामा जीवन त लामै छ, 100 वर्षै होला, तर 100 वर्ष भए पनि 5 वर्षसम्म त बालक हुनु परेको होइन, 10 वर्षसम्म ओलार पलार खेल्नु परेको। जवानीमा धर्म कर्ममा मन लाग्न गाह्रै पर्छ, पर्दैन? बल्ल लाग्ने बेला भयो मन, छोरछोरी पाल्न ठिक्क भइहाल्छ नारायण। भरे छोरछोरी पनि अब हुर्के भन्ने बेला बुढेसकाल आइहाल्छ। त्यसो भएर आदरणीय भक्तजनहरू, समय जसले जतन गर्यो त्यही भाग्यमानी, जसले समयको सदुपयोग गर्यो त्यही बुद्धिमानी। बुद्धिमानी व्यक्ति त्यो हो, थोरै भए पनि थोरै झगडा भएको समय भगवान्कै लागि खर्च गरे जय हुनेछ। यस्तो मानव जीवन पाइकन पनि सधैँभरि कुदाकुद गरेर तँलाई र मलाई भन्दै यति भयो हुन्थ्यो भएर कुद्दा कुद्दै त के थाहा छ र भोलि उज्यालो हुन्छ कि हुँदैन? नारायण थाहा छ? कसैले लाइसेन्स लिएको छ? छैन हेर्नुहोस् त। हामी कसैलाई थाहा छैन भोलि घाम लाग्छन् कि लाग्दैनन्, मेरो लागि आउँछ कि आउँदैन थाहा छैन भने तब यति मात्र थाहा छ हामीलाई, अहिले भएको समयलाई राम्रोसँग बिताउँ, जय हुनेछ। लौ त महाराज परीक्षित, अब तपाईँलाई म भागवत महापुराणको अष्टम स्कन्ध सम्पन्न गरेर नवम स्कन्धमा जाँदैछु। नवम स्कन्धका कथा सुन्ने कि मध्याह्न विश्राम गर्ने हो? प्रभु आज भक्तजन धेरै आउनु भएको छ। भक्तजनहरू टाढा टाढा आएकालाई तब बेला बेलामा घडी हेर्दै हुनुहुन्छ होइन, भोक लाग्यो होला नि त। त्यसो भएर भक्तहरूको भावना बुझ्नुहुन्छ भने प्रभु अहिलेलाई मध्याह्न विश्राम गरौँ, मध्याह्नभन्दा पछि बरु चाँडै 2 बजेबाट शुभारम्भ गरौँला। राधा कृष्ण भगवानको आदरणीय भक्तजन, हाम्रो अब मध्याह्नभन्दा पछि चाँडै 2 बजेबाट कथा सुरु हुन्छ, 1 बजेबाट पाठ पारायण सुरु हुन्छ। तपाईँहरू पनि प्रसादी पाएर, अनि आज त मौका मिलेको छ, हेर्नु घाम ताप्न पनि पाइएको छ, सबैले प्रसादी खाएर घाम तापेर समय अनुसार कथा सुन्न बस्नुहोला। अहिलेलाई आरती र पुष्पाञ्जली गरेर मध्याह्न विश्राम गरौँ। त्योभन्दा अगाडि एउटा भजन। अहिले बत्ती नबाल्नुहोस् है, एकछिन बस्नुहोस् है।